दक्षले छोरी भनेर तिमीलाई निमन्त्रणा पनि त गरेको छैन।
त्यसो नभन्नु स्वामी, म त जसरी भए पनि माइत गएरै छाड्छु।
अब ठिकै छ, तिम्रो पिताको घर हो, मेरो लागि त्यो तिम्रो पिता पापिष्ट हो त दक्ष, त्यसैले म त जाँदिनँ। तर अझै पनि म तिमीलाई सम्झाइरहेको छु, त्यो दक्षको यज्ञमा गयो भने अनिष्ट हुनेछ, त्यसैले नजाऊ। हेर सती, म अहिले भनिरहेको छु।
म त जसरी भए पनि जान्छु, म त हिँडेँ।
अब ठिकै छ, तिमी जान्छौ नै भने तिमी जाऊ, तर तिमी सकुशल फर्किने छैनौ त्यहाँबाट। त्यो दक्षले मेरो घोर अपमान गर्नेछ, तिमीले सहन गर्न सक्दैनौ, त्यसैले त्यहाँ अनर्थ हुनेछ। अब तिमी जान्छु नै भन्छौ भने म रोक्न सक्दिनँ, तिमी जाऊ।
म गएँ स्वामी, मेरी आमाले कतिखेर सती आउँछ भनेर पर्खिरहेर बस्नु भएको छ।
ठिकै छ, अब तिमी मान्दैनौ भने म के रोक्न सक्छु र? तर त्यो दक्षले मेरो अपमान गरेको कारण त्यहाँ मेरो विरुद्धमा आज त्यो यज्ञ प्रारम्भ गरेको छ, त्यसैले अब जाऊ, अनर्थ त अवश्य हुनेछ। तिमीले धेरै माया गर्छु त भन्यौ, तर अझै पनि म नजाऊ भन्दैछु, तिमी जान्छु भन्छौ भने जाऊ, सकुशल जाऊ।
हुन्छ। प्रणाम माता।
प्रणाम छोरी आइछे।
आमा त उठ्नुहुन्न त हौ, रिसाउनु भएको छ कि क्या हो आमा? अरू छोरी चाहिँ छिटो।
अरे यो सती आइछे, हे कसलाई सम्मान गर्नुपर्ने कसलाई अपमान गर्नुपर्ने तपस्वी लागेर यहाँ। हे सती, ठिक छ, कसलाई सम्मान गर्नुपर्ने कसलाई अपमान गर्नुपर्ने थाहा नभइकन उठ्ने हो। हे सती, तिमी पनि आइछौ, बस।
हे पिताजी, हजुरले ठुलो यज्ञ गर्नुभएछ, सारा दिदी भिनाजुलाई बोलाउनु भयो, हामीलाई चाहिँ किन नबोलाउनु भएको?
हे छोरी, तँलाई बोलाउने मन त थियो, तर तेरो त्यो पति भन्दो कैलाशमा बस्ने, गाँजा भाङ धतुरो खाने, मसान घाटमा बस्ने, अनुहारभरि खरानी बस्ने, यस्तो दक्षको यज्ञमा बोलाएर के मेरो अपमान गर्नु छ? त्यसैले नबोलाएको। त आइहालिछस्, बस।
हे पिताजी, तपाईँ किन यत्रो घमण्ड गर्दै हुनुहुन्छ? त्यो मेरो पतिलाई भाग नदिई गरेको यज्ञ कदापि सफल हुँदैन, बुझ्नुभयो? म चारैतिर हेरिसकेँ तपाईँको यज्ञमा मेरो पतिलाई कहीँ भाग दिनुभएको छैन तपाईँले। त्यसैले पिताजी, मेरो पतिको अवहेलना घमण्ड नगर्नु।
हे सती, त आइहालिछस्, यदि बस्ने मन छ भने बस, यदि होइन भने त पनि यहाँबाट जान सक्छस्।
हे पिताजी, किन यत्रो घमण्ड अहङ्कार गर्दै हुनुहुन्छ? यदि मेरो पतिलाई भाग नदिई गरेको यज्ञ कदापि सफल हुँदैन पिताजी, कदापि सफल हुँदैन।
अझै पनि म भनिरहेको छु, यदि तँलाई बस्न मन छ भने बस, होइन भने त पनि जान सक्छस् यहाँबाट।
हे पिताजी, तपाईँले मेरो धेरै अमण्ड गर्नुभयो, मेरो पतिको धेरै अपमान गर्नुभयो, मलाई सहन भएन। तपाईँले मेरो पतिलाई भाग नदिई गरेको यज्ञ कदापि सफल हुँदैन। त्यसैले म यही यज्ञ कुण्डमा देह त्याग गर्नेछु पिताजी, देह त्याग गर्नेछु।
छोरी छोरी, ए दक्ष, दक्ष पनि उठेर रुन आऊ न, के हेरिरहेको? हे छोरी छोरी, छोरी उठ, छोरी छोरी, के भयो? उठ उठ छोरी, छोरी उठ छोरी। नारायण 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 नारायण। ओहो, कता हो नारदजी?
नारायण नारायण।
खालि नारायण नारायण भन्दै हिँड्दै हुनुहुन्छ, आज कताबाट?
तपाईँ यहाँ कैलाशमा बसिराख्नु भएको छ, सती देवीले त अग्नि कुण्डमा हाम फालेर देह त्याग गरिसकिन्।
के भन्छौ नारदजी तिमी?
हो परमेश्वर, हे शिवजी, हजुरकी पत्नीले त, सती देवीले त अग्नि कुण्डमा असह्य भएर प्राण त्यागिसकिन्।
हे भोलेनाथ, यो दुःखको खबर म कसरी भन्न सकौँ? आज हजुर यहाँ कैलाशमा बसेर हजुर ध्यान तपस्या गरिराख्नु भएको छ। आज धेरै अनर्थ खबर लिएर आएको छु। अरे नारदजी, के भएर तपाईँ यसरी रुँदै हुनुहुन्छ? हे भोलेनाथ, मैले कसरी भन्न सकौँ यो दुःखको कुरालाई?
मलाई भन्न पनि आइरहेको छैनन् भोलेनाथ।
अरे नारदजी, कुरो सत्य के हो? किन रोइरहेको छ? नरोई भन्नुहोस् न। हे भोलेनाथ, आज त्यो दक्ष भन्नेले हजुरको ठुलो अपमान गरेर आज हजुरको प्राणभन्दा प्यारी सतीले सहन गर्न नसकेर त्यही यज्ञकुण्डमा देह त्याग गर्नुभयो भोलेनाथ। म त यही खबर लिएर आएको थिएँ भोलेनाथ, म त लागे है नारायण नारायण। हे सती, तिमीलाई मैले नजाऊ नजाऊ भनेकै थियो, त्यो दक्ष पापिष्ट छ, तिमी त्यसले मेरो अपमान गर्छ र तिमीले सहन गर्न सक्थ्यौ र देह कुण्डमा देह त्याग गर्छु भने लागेको थियो। तिमीले मलाई धेरै माया गर्छु भन्थ्यौ, तर मलाई थाहा थियो दक्षले अपमान गरेपछि तिमीले सहन गर्न नसक्थ्यौ भन्ने लागेको थियो सती। आज यो कैलाशलाई शून्य बनाएर गयो। हे सती, हे सती, तिमीले यो कैलाशलाई शून्य बनाएर गयो। मैले नजाऊ नजाऊ भन्दा पनि मेरो कुरो मानेन सती। हे दक्ष पापिष्ट, तैँले आज मेरो अपमान गरेर आज मेरो प्राणभन्दा प्यारी सतीले तेरो देह यज्ञ कुण्डमा देह त्याग गरेकी छन्। जसरी मेरी सतीले आज देह त्याग गरेकी छन्, त्यसैले तेरो पनि शिर छेदन गरेर आज त्यही यज्ञ कुण्डमा हवन गराउने छु। मेरो जटाबाट आज मेरो सेनालाई म उत्पादन गरेर आज तेरो यज्ञलाई म तहस नहस गरेर आज तेरो यज्ञको तेरो शिर पनि म छेदन गर्नेछु। ए वीरभद्र, हे वीरभद्र,
प्रणाम महादेव।
प्रणाम प्रणाम।
के कामले मलाई सम्झिनु भयो प्रभु?
हे वीरभद्र, आज दक्ष पापिष्टले मेरो अपमान गरेर मेरो प्राणभन्दा प्यारीले आज देह त्याग गरेकी छन्। दक्षको यज्ञमा गएर आज दक्षको शिरलाई छेदन गरेर हवन कुण्डमा हवन गर र दक्षको यज्ञलाई विध्वंस गरेर आऊ।
जो आज्ञा प्रभु।
हे गुरु, तै होइन यज्ञ गराउने, आज तेरो दारी सारी उखेलिदिन्छु। के गरेको वीरभद्रले? हे गुरु, तै होइन यज्ञ तेरो दाँत साथ भागिदिन्छु, तेरो दारी उखेलिदिन्छु।
आया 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 ए धोती ए धोती
ए भाग्नु पर्यो, भाग्नु पर्यो, मार्ने भयो यसले, मार्ने भयो, भाग्नु पर्यो, भाग्नु पर्यो, भाग्नु पर्यो।
बाह्र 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 आया।
यो दक्षको यज्ञलाई विध्वंस गरिदिनु पर्यो, अब विध्वंस गरिदिनु पर्यो। ला तेरो यज्ञ, ला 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 तेरो यज्ञ, ला जो। हे वीरभद्र, छिटो आऊ, दक्षको शिर छेदन गरेर।
जो आज्ञा महाराज, मैले त्यो दक्षको शिर छेदन गरेर आइसके।
हे तिमीले गरिसक्यौ, यहाँ बस तिमी। त पापिष्ट दक्षको शिर छेदन गरेर आइसक्यौ।
आइसके महाराज।
हे दक्ष पति र पुत्री, के कामले तिमीहरू आज मेरो शरणमा आइरहेका छौ?
हे भोलेनाथ, आज हाम्रो स्वामीले ठुलो अहङ्कार र घमण्ड गरेर आज त्यो वीरभद्र भन्नेले मेरो पतिको शिर छेदन गर्दै प्रभु, आज पतिलाई जीवित गराइदिनु पर्यो भोलेनाथ।
हे पापिष्ट हो, तिमीहरूले ठुलो अहङ्कार गर्दैछौ। आज तेरो पतिलाई मेरो वीरभद्रले शिर छेदन गर्दाखेरि तँलाई यति आँसु आइरहेको छ। आज मेरी प्राणभन्दा प्यारी सतीले यज्ञ कुण्डमा देह त्याग गर्न तिमीलाई कुनै प्रभाव भएन।
हे भोलेनाथ, हामीले ठुलो गल्ती गरेछौँ। हाम्रो पतिले हजुरलाई भाग नदिकन आज हजुरको अपमान भएकोले यस्तो भयो प्रभु। हामीले ठुलो गल्ती गरेछौँ, हामीलाई क्षमा गरिदिइबक्सुस् प्रभु, र हाम्रो पतिलाई जीवित गराइदिनु पर्यो भोलेनाथ।
आज सबै देवी देवताहरू आएर भोलेनाथको स्तुति गर्न थाले र आज भोलेनाथ दयाको खानी हुनुहुन्थ्यो, गएर आज जीवित गराउनु हुनेछ। कसरी गराउनु हुनेछ? हे दक्षपति हो, जाऊ तिमीहरूको पति भए ठाउँमा जाऊ, तेरो पतिलाई म जीवित गराइदिनेछु, जाऊ।
जो आज्ञा भोलेनाथ।
हे वीरभद्र, हाँ प्रभु, तिमी यहाँदेखि पूर्व दिशा जाऊ, पूर्व दिशा गएर जे भेट्छौ त्यसको शिर छेदन गरेर लिएर आऊ।
जो आज्ञा महाराज, जो आज्ञा प्रभु।
उसलाई काट्नु पर्यो, बोको रहेछ, बोकोलाई छिनाएर लिएर जानु पर्यो।
ल महाराज, यो त बोकाको टाउको लिएर आएँ मैले।
बोकाको टाउको लिएर आयो, तिमी जाऊ, यो लिएर गएर त्यो दक्षलाई यता पछाडिपट्टिबाट यसरी जोडिदिएर आऊ, उल्टा मुखे बनाएर, बुझ्यौ कुरो?
हुन्छ प्रभु।
ए दक्ष, ए मूर्ख, उठ, तँलाई बोको टाउको बनाइदिने पर्यो अब।
अब हाम्रो स्वामी त बोको जस्तै पो हुनुभयो त। ए स्वामी, तपाईँ त बोको जस्तै पो हुनुभयो। अब हाम्रो बाबा त ठ्याक्कै बोकै पो हुनुभएछ त। ए
अलिक मजाले जोडेर आइज। हे दक्ष, आज फेरि किन मेरो शरणमा आइस् त? हे प्रभु भोलेनाथ, हजुरलाई हामीले चिन्न सकिनछौँ। आज हजुरको अपमान गरेँ मैले र आज हजुरको त्यो वीरभद्र भन्नेले मेरो शिर छेदन गरिदियो। आज साह्रै पीडित भए, मेरो यज्ञ पनि विध्वंस भयो। हे दक्ष पापिष्ट, तैँले मेरो घोर अपमान गरेको थिइस्। आज तेरी छोरीले देह त्याग्दा तँलाई केही प्रभाव भएन। तेरो शिर छेदन हुँदा सारा तेरा पत्नी देवी देवताहरू मेरो आएर स्तुति गरे। ठिक छ, त जस्तो पापिष्ट त म होइन, म आशुतोष भोले बाबा हो। कसैको दुःख पर्दाखेरि पनि मैले सजिलै उद्धार गर्ने गरेको छु। त्यसैले आजदेखि तँलाई यो बोकोको टाउको जोडिदिएको छु र तँ यहाँबाट गइहाल र तेरो यज्ञ सुचारू गर। जो आज्ञा प्रभु। हे सती, तिमीलाई मैले नजाऊ नजाऊ भनेको थियो, त्यो दक्ष पापिष्ट छ भन्ने मलाई लागेको थियो। आज तिमीले मलाई छोडेर गयौ। हे सती, हे सती, यो कैलाशमा अब कसरी बस्ने भयो? हे सती, यो कैलाशमा कसरी बस्नु बाबा? हे सती, यो कैलाश शून्य भइरहेको छ सती, कैलाश शून्य भइरहेको छ। हे सती, हे सती, उठ सती, उठ, हे सती उठ, हे सती उठ, सती उठ, यो कैलाश शून्य भइरहेको छ, तिमी बिना कसरी बस्न सक्छु? हे सती, हे सती, उठ सती। मैले त्यतिखेरै तिमीलाई भनेको थिएँ, त्यो दक्ष पापिष्ट छ, मेरो अपमान गर्छ र तिमीले सहन गर्न सक्थ्यौ न, केही अनर्थ हुन्छ भनेको थियो, मेरो कुरो मानेन। तिमीले धेरै माया गर्छु भन्थ्यौ, यही हो तिमीले माया गरेको सती। हे सती उठ, सती उठ, उठ सती उठ। जबसम्म तिम्रो यो शरीर रहनेछ तबसम्म म तिम्रो शरीर मेरो काँधमा राखेर म पृथ्वी भ्रमण गर्नेछु सती।
शिवम शिवम भन्छ शिवले, सत्य नै शिव हुन्, शिव नै जीव हुन् भन्छ वेदले,